ओलीको अगाडि कसैको केही चलेन। प्रतिपक्षदेखि सत्तापक्ष नेताहरूका भ्रष्टाचारका फाइल धमाधम खुल्दै सबैको चोरौला ओलीतिर। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संयुक्त सरकार गठन भए पश्चात नेताहरूमाथि धमाधम मुद्दा चल्न थालेको छ। संयुक्त सरकार गठन भएको 11 महिनाको अवधिमा सत्तापक्षीय र प्रतिपक्षीय दलका गरी 4 जना बहालवाला सांसदहरू विरुद्ध विभिन्न कसुरमा मुद्दाहरू दायर भएका छन्, जसको पछिल्लो जल्दो बल्दो उदाहरण हुन् रौतहट क्षेत्र नम्बर 1 का सांसद एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। प्रतिपक्षमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पतञ्जलि जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले गत बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेसँगै अध्यक्ष नेपालको प्रतिनिधि सभा सदस्य पद स्वत निलम्बनमा पर्यो। यो त भयो तात्तातो उदाहरण। त्यस्तै यसअघि नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतको पनि अख्तियारले नै विशेष अदालतमै भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेपछि पद निलम्बन भएको थियो। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी सांसद बस्नेत विरुद्ध अख्तियारले जेठ 1 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणका लागि telecommunication traffic monitoring and fraud control system Termux खरिदमा भ्रष्टाचार भएको दाबी सहित अख्तियारले सांसद बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। बस्नेत विरुद्ध अख्तियारले जनही 3 अर्ब 21 करोड 83 लाख 77 हजार 172 रुपैयाँ बिगो दाबी गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पनि कांग्रेस एमाले गठबन्धन सरकारको पालोमा मुद्दा चलाइएको छ। उनीहरू विरुद्ध 2081 पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। पूरक अभियोग पत्र दर्ता भएपछि चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लामिछानेको पनि सांसद पद निलम्बनमा परेको थियो। उनी त झन अहिले कारागारमै छन्। अहिले पनि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सत्तापक्षदेखि प्रतिपक्षमा रहेका दलका प्रभावशाली नेताहरू विरुद्ध एकपछि अर्को गरी भ्रष्टाचार मुद्दा अदालतमा दायर हुन थालेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग र भूकम्प उत्पन्न भइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध अदालतमा मुद्दा दायर भएपछि कतिपयले भ्रष्टाचार गर्ने नेताहरू कारबाहीको दायरामा आउन थालेको भन्दै खुसी व्यक्त गरेका छन्। कतिपयले भने प्रधानमन्त्री ओलीले विरोधीहरू तर्साउन अख्तियारको सहारा लिएको टिप्पणी गरिरहेका छन्। पूर्व प्रधानमन्त्री नेपाल र उनको दल एकीकृत समाजवादीले आफूहरूमाथि प्रधानमन्त्री ओलीले पूर्वग्रह साधेको आरोप लगाइरहेको छ। काठमाडौँमा मुद्दा दायर भएको खबर पाए लगत्तै गृह जिल्ला रौतहटमा पत्रकारहरूसँगको कुराकानीमा नेपालले प्रधानमन्त्री ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा दायर गरिएको दावी गरेका थिए। ओलीले मेरो राजनीतिक करियर समाप्त पार्ने नियतले म विरुद्धमा सुरुदेखि लाग्नु भएको हो भनेर माधव नेपालले भन्नुभएको छ। यो भने सँगै अख्तियारले दायर गरेको मुद्दामा प्रधानमन्त्रीलाई जोडेपछि सत्तारूढ एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति जनाएका थिए। त्यस्तै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले पनि पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध प्रधानमन्त्री ओलीले प्रतिशोध साधेको टिप्पणी गरेको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले अख्तियारले अदालतमा दायर गरेको मुद्दामा प्रधानमन्त्री ओलीको प्रतिशोधको गन्ध आएको प्रतिक्रिया दिए। अध्यक्ष प्रचण्डले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल बारे उठेको प्रश्नमा अख्तियारले आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भनेर लेखेको पत्र आफूले पढेको पनि स्मरण गरे। पूर्व प्रधानमन्त्री नेपालमाथि अख्तियारद्वारा अदालतमा अभियोजन भएको मुद्दाप्रति सत्ता साझेदार कांग्रेस पनि सन्तुष्ट देखिएन। कतिपय प्रतिपक्ष नेताहरूले कानुनी प्रावधानलाई मिचेर संवैधानिक अङ्गहरूलाई नियन्त्रणमा लिएर काम गर्ने परम्पराको विकास भए लोकतन्त्रको भविष्यमाथि नै सन्देह उत्पन्न भएको बताएको छ। यसरी सत्तापक्ष प्रतिपक्ष दुवै पक्षबाट ओलीको प्रतिशोधको दुर्गन्ध आएको भनेर नाक समाइरहँदा प्रश्नको झटारो गम्भीर भएर दिमागमा बज्रिन्छ। के ओलीले माधव नेपाललाई बलिको बोका बनाएकै हुन् त? त्यो भने हेर्न बाँकी नै छ।